अब सुन्नुहोस्, आफ्टर एसईई के गर्ने त? वास्तवमा एसईई पढिसक्यो, अब सबैजना चिन्ता लिएर बसिरहेको हुन्छ। अब स्कुल लाइफ सक्यो, अब कलेज लाइफमा के गर्ने? एसईई सक्न बित्तिकै आफ्टर रिजल्ट, रिजल्ट पनि आयो रे। रिजल्ट आइसकेपछि अब कहाँ के कस्तो बाटो खोज्ने त? रिजल्ट आइसकेपछि तपाईँसँग चोइस छ, सिटिइभिटी। सिटिइभिटीमा जानुहोस्, तपाईँले केही न केही स्किल हुन्छ, 3 वर्षको कोर्स गर्नुहोस्, आइदर स्कलरसिपमा होस् अथवा पेइङमा होस्, कोर्स गर्नुहोस्। मेडिकलतिर हुन्छ, HA lab, pharmacy lab, radiography, dental, physiotherapy। तर अर्को भनेको के हुन्छ भन्दाखेरि सिभिल इन्जिनियरिङ, एजी र अरू पनि हुन्छ है। सिटिइभिटीको अन्डरमा 3 वर्षको कोर्स हुन्छ, मजाले पढ्नुहोस् अनि सिप लिएर तपाईँले लोकसेवा छिर्नुहोस् अथवा प्राइभेट जे गर्न पनि सकिन्छ। अर्को भनेको plus two science। Plus two science गऱ्यो भने के हुन्छ त? प्लस टू साइन्समा गऱ्यो भने तपाईँले के हुन्छ भन्दाखेरि टुवेल्भमा जब टुवेल्भ जानुहुन्छ नि, टुवेल्भ क्लासमा बायो लिनुहुन्छ कि म्याथ है, बायो लिनुहुन्छ कि म्याथ भनेर चुज गर्नुपर्छ होइन। दुइटै लिन पनि पाइन्छ होइन। बायो लिनुभयो भने तपाईँले मेडिकलतिर छिर्नुपर्ने हुन्छ होइन। म्याथ लिनुभयो भने तपाईँले कहाँ जानुपर्ने हुन्छ त? इन्जिनियरिङ लाइनमा इक्जाम दिएर जान सक्नुहुन्छ। प्लस टू सक्न बित्तिकै फेरि प्लस टू छिरिनु भयो, प्लस टू सकियो होइन, बायो लिएको छु भने मेडिकलतर्फ तपाईँ जानुहुन्छ, एमबिबिएस डक्टर लाइनमा होइन, ब्याम्स होइन, आयुर्वेदिक मेडिकल साइन्स, त्यसपछि बिडिएस दाँतको, अप्थल्मिक साइन्स यानि ओएतिर होइन, अप्टोमेट्री होइन, आँखा सम्बन्धी। अरू के हुन्छ भन्दाखेरि radiography, bachelor, whatever etc and etc हुन्छ है। यो सबै के हुन्छ भन्दाखेरि तपाईँको ब्याचलर हो। प्लस टू सबै के हुन्छ भन्दाखेरि 5 इयर्सको, लगभग 4देखि 5 वर्षको कोर्स हुन्छ है। सो इन्जिनियरिङ भनेको के हुन्छ? ब्याचलर इन इन्जिनियरिङ भयो होइन, आइटीतिर जानुभयो, इन्फर्मेसन टेक्नोलोजी, अरू के हुन्छ भन्दाखेरि अरू सफ्टवेयर इन्जिनियरिङ, what ever जति पनि इन्जिनियरिङ हुन्छ, यो पनि तपाईँको के हुन्छ भन्दाखेरि 4देखि 5 इयर्सको कोर्स हुन्छ है। यति पढ्नु भइसकेपछि होइन, प्लस टू साइन्स लिए, अब बायो पनि, बायो म्याथ दुइटै लिन सकियो होइन। बायो म्याथ दुइटै लिनुभयो भने जहाँ पनि छिर्न सकियो। सो प्लस टू साइन्स लियो भने अब प्लस टू साइन्सले के हुन्छ भन्दाखेरि सिए पढ्न पाइन्छ कि पाइँदैन? पाइन्छ, अलिक गाह्रो हुन्छ, किनभने सिए भनेको चार्टर्ड एकाउन्टेन्ट हो। म्यानेजमेन्ट लिएर पढ्दा राम्रो हुन्छ, छैन भने पनि पढ्न पाइन्छ है। सो यति गरिसकेपछि अब हेर्नुहोस्, प्लस टू म्यानेजमेन्ट गऱ्यो भने के के हुन्छ त है? सो यो सबैको के हुन्छ भन्दाखेरि यो सबै ब्याचलरहरूको इन्ट्रान्स हुन्छ, स्कलरसिप सिटहरू पनि हुन्छ, पेइङमा हुनु पनि हुन्छ। मजाले प्लस टू ध्यान दिएर पढ्नुभयो भने के हुन्छ, स्कलरसिपमा नाम निकाल्नुहोस्, मजाले फ्री आउट अफ फ्री पढ्नुहोस् है। त्यो तपाईँको आफ्नो प्रब्लम भयो। अर्को भनेको म्यानेजमेन्ट, आफ्नो इन्ट्रेस्टको कुरा भयो। म्यानेजमेन्टमा के हुन्छ भन्दाखेरि तपाईँले सिएतर्फ जानु होइन, होटल म्यानेजमेन्ट होइन, एकाउन्टेन्ट ब्याङ्किङतिर जानुभयो, अरू पनि फिल्डहरू चाहिँ म्यानेजमेन्टतिर छ। सो म्यानेजमेन्ट पनि गए, मेडिकलतिर पनि गएन भने के हुन्छ त? अर्को भनेको लोकसेवा है। लोकसेवा जे पढे पनि लोकसेवा छिर्न सकिन्छ, तर एसईई पछि पनि लोकसेवा छिर्न सकिन्छ है। एसईई दिन बित्तिकै के हुन्छ, कुन कुन लोकसेवा दिन सकिन्छ त? जब 18 वर्ष पुग्छ होइन, 18 वर्ष पुग्न बित्तिकै तपाईँले खरिदारको लोकसेवा दिन सक्नुहुन्छ। खरिदार चौथो लेभल हो, जसको 35 प्लस स्यालेरी हुन्छ, प्लस एभ्रिथिङ, धेरै धेरै सेवा सुविधा हुन्छ है। अर्को भनेको के हुन्छ भन्दाखेरि एनटिसीतिर पनि जानुभयो होइन, सहायक जतासुकै पनि प्रशासनतिर what ever तपाईँले जहाँतर्फ पनि के हुन्छ भन्दाखेरि एसईईले पनि छिर्न सकियो। यो चाहिँ भयो तपाईँको लोकसेवाको फिल्ड होइन। सो लोकसेवामा आफ्नो कोर्स हुन्छ, सबैको आफ्नो मेडिकलको यसको तपाईँले जब कोर्स पढाउनुहुन्छ, प्लस टूमा छिर्नु भयो हुन बित्तिकै सबै कोर्सहरू चाहिँ स्पेसिफिक तपाईँलाई थाहा हुन्छ है। म लोकसेवा जान्छु भने लोकसेवाको सब टक्क सिलेबस हेर्ने, त्यही अनुसार पढ्ने, के कस्तो कुरा हो त्यो पढ्नु भन्नेको कुरा चाहिँ आफैले हुन्छ, अरूले गरेर के हुँदैन। So if you have reason, यदि तपाईँसँग रिजन छ होइन, whether your background is easy or not, reason छ म गर्छु भने के हुन्छ भन्दाखेरि कोसिस गर्नुभयो भने समथिङ is impossible है, जे कुरा पनि पोसिबल छ है। सो तपाईँसँग if you have confidence कि म यो गर्न सक्छु भन्दा के हुन्छ भन्दाखेरि त्यो फिल्डमा मजाले ढुक्कले अगाडि जानुहोस्, you can. So के गर्नुहोस् भन्दाखेरि अरूको प्रेसरमा, अरूको अन्डरमा आएर म उसले यो भने यो राम्रो हुन्छ भनेर कहिले पनि नगर्नुहोस्, पछि पछुतो मान्न पनि सकिन्छ। सो आफै गर्नुहोस् सकेसम्म होइन, सबैको विचार लिनुहोस्, आफै चाहिँ रोज्नुहोस् कुनै पनि एउटा फिल्ड, आफूलाई जेमा इन्ट्रेस्ट छ होइन, इन्ट्रेस्ट अनुसार फिल्ड रोज्नु भयो भने के हुन्छ भन्दाखेरि आफूले गरेको गल्तीमा नि पछुतो हुँदैन नि त। सो आफूलाई जुन मेडिकल फिल्ड होस्, इन्जिनियरिङ होस्, IT होस्, लोकसेवा होस्, म्यानेजमेन्ट, प्लस टू साइन्स अथवा एजुकेसनमा जानुहोस्, जहाँसुकै पनि जानुहोस्, तर आफ्नो इन्ट्रेस्ट ज्ञान चाहिँ सबैतिर लिनुहोस्। आफूले जे सक्छ, जेमा इन्ट्रेस्ट छ त्यतैतिर जानुहोस् अथवा सिटिइभिटीतिर जानुहोस्, सिटिइभिटीतिर जानुहोस्। आफ्नो इन्ट्रेस्ट अनुसार जानुभयो भने you will be definitely success है। सो त्यसको लागि कडा मिहिनेत चाहिन्छ, निरन्तर प्रयास, निरन्तर कडा मेहनत गर्नु पऱ्यो।
निरन्तर प्रयास गर्नु पर्यो हैन, धैर्य पनि कहिलेकाहीँ राख्नुपर्ने हुन्छ, हतार गर्नु हुँदैन हैन। So everything will be possible if you work continuously. निरन्तर रूपमा केही प्रयास गर्दै हुनुहुन्छ भने जे कुरा पनि सम्भव हुन्छ। सो टेन्सन नलिनुहोस्, जे जहाँबाट पाइन्छ, जे सेवा सुविधा पाइन्छ त्यसलाई युज गर्दै अगाडि बढ्नुहोस्। सो एउटा मैले सानो भिडियो मात्रै बनाएको, कस्तो लाग्यो, के चाहिन्छ तपाईँहरू कमेन्ट गर्नुहोला। सो केही चाहिएमा पनि कमेन्ट गर्नुहोला, म लिएर छिटै आउनेछु है। आफूले आफूसँग भएको experience just I am sharing, nothing doing so something new है। Okay, thank you for watching this video.